त्यो नाटक एकचोटि तत्कालीन राजा रानी हेर्न आउनु भएको थियो र खुसी भएर त्यो बेलामा हैन त 1 लाख नेपाली रुपियाँ त्यो जमानामा पुरस्कार दिएर जानुभयो।
पहिलो पटक चाहिँ 1976मा चाहिँ राजा स्वयं आउनुभएको हो। दोस्रो पटक आउँदाखेरि चाहिँ रानी आउनुभएको हो।
ए छुट्टा छुट्टै आउनुभएको।
तर त्यो पुरस्कार दिएको चाहिँ छुट्टै छुट्टै अलग अलग।
हजुर,
र पहिलो पटक देखाउँदाखेरि हाम्रो संस्थाको गोर्खा दुखन सम्मेलन संस्थाको जुन एउटा परोपकारी संस्था भएको हुनाले त्यहाँ केही चन्दाहरूको अनुदान स्वरूप एउटा आग्रह गर्नुभएको थियो। त्यसकारण त्यो संस्थाको एउटा पुनित कार्यलाई सघाउ पुगोस् भनेर राजाले चाहिँ 1 लाख रुपियाँ यो पुरस्कार स्वरूप दिनुभएको संस्थालाई।
संस्थालाई, तर संस्थाले देखाएको नाटक भयो, प्रभाव त यसैको पर्यो नि हैन।
हो, संस्थालाई। हजुर हजुर
जे होस् त्यतिसम्मको सोच जे होस् थियो त्यो बेलामा कि रङ्गमञ्चलाई अगाडि बढाउनुपर्छ, प्रोत्साहन दिनुपर्छ भन्ने धेरै सोच त्यो बेलामा भेटिन्थ्यो।
हजुर, हो, राजाको त्यो सदिच्छा थियो। हजुर हजुर
र खोइ आजभोलि चाहिँ अलिकति त्यसको अभाव जस्तो व्यक्तिगत रूपमा मलाई पनि लाग्छ,
हजुर। अहिले परिपाटी नै पद्धति नै परिवर्तन भएको हुनाले गर्दाखेरि केही परिवर्तन चाहिँ आउँछ।
भएको हुनुपर्छ। तर धेरैलाई यहाँहरूले चाहिँ त्यसपछि इन्सपायर गर्नुभयो रङ्गमञ्चमा लाग्ने त्यो बेलाका। र त्यो बेलामा यहाँलाई नि याद छ होला कि चाहिँ नाटक महोत्सव भनेर हरेक साल हुन्थ्यो होइन, प्रज्ञा प्रतिष्ठानमा जिल्ला जिल्लाबाट नाटकहरू लिएर आउँथे कलाकारहरू र प्रदर्शन गर्थे, पुरस्कृत हुन्थे र त्यहीँबाट निस्के अशेष मल्ल जस्ता नाटककारहरू।
हजुर हजुर हजुर।
भनेपछि त्यो एउटा माहौल जुन त्यो बेला त हामीले देख्यौँ, तपाईँले त अझ देख्नुभयो, मभन्दा धेरै सिनियर। अहिले के को अभाव खड्किरहेछ हामीलाई रङ्गमञ्चलाई अगाडि बढाउन?
होइन होइन, त्यो समयको अवस्था बेग्लै थियो। त्यही पनि पछिबाट गएर हामीले एउटा त्यो नाटक गऱ्यौँ, अरू अरू पनि नाटकहरू भइराखेकै थिए र त्यो समयमा एउटा युवा नाट्य चेतना भएका कलाप्रेमी युवाहरू जति थिए उहाँहरूमा पनि एउटा जोस, एउटा जाँगर, एउटा उत्साह थियो। अब हामीले पाएको के भनेदेखि त्यो हामीले गरेको नाटक पनि त्यो राष्ट्रिय नाट्य महोत्सव अन्तर्गत नै हो।
हजुर,
हाम्रो नाटकपछि अरू केही नाटकहरू एकाङ्कीहरू भए पनि र त्यो एउटा राम्रो एउटा सङ्केत पनि थियो। पछिबाट आएर हामीले अरू नाटकहरू पनि देख्यौँ, जस्तो फर्केर हेर्दा म आफैले पनि हेरेको पछि आएर, अनि अरू मालती मङ्गली, त्योभन्दा अगाडि पनि कतिपय नाटकहरू जस्तो तपाईँ आफैले लेख्नुभएको नाटक आघात ज्यादै नै त्यो हाउसफुल भएर चलेको थियो।
मालती मङ्गले आयो, हजुर,
त्यसमा हरिबहादुर थापाको अभिनय, तपाईँको भाइ के अरे नाम सुनिल, सुनिल खरेल, लक्ष्मी श्रेष्ठहरूको अभिनय ज्यादै नै मार्मिक थियो।
सुनिल श्रेष्ठ
त्यो समय प्रज्ञा प्रतिष्ठानमा ठुलो एउटा हाउसफुल भएर चलेको र लोकप्रिय भयो।
एकदमै चलेको हो। तर हामीलाई प्रेरणा दिने चाहिँ दाईहरू नै हो कि हामीले अनि देउराली रुन्छ हेरेपछि बाबा उहाँदेखि आएर त काठमाडौँमा यस्ता नाटकहरू देखाउन सक्नुहुन्छ भने हामी यी भएका मानिसहरू युवाहरूले किन सक्दैनौँ भनेर अनि हामीले त्यो आघातको कन्सेप्ट निकालेर त्यो नाटक गरेको हो। तर प्रेरणा यहाँहरूबाटै प्राप्त गरेको हो, त्यसलाई धन्यवाद छ यहाँलाई, यहाँहरू सबैलाई है।
धन्यवाद भाइ, सकारात्मक रूपमा लिनुभयो हाम्रो नाटकलाई।
त्यो इतिहासतिर फर्केर हेर्दाखेरि
त्यो टाइममा म त्यो दिव्य खाली पनि एउटा सङ्गीतकारको रूपमा त्यो समयदेखि नै तपाईँहरूकै नाटकबाट नै एकदम दर्शकमाझ लोकप्रिय भएको हो।
खालिङको म्युजिक एकदमै, त्यसमा उहाँले नारायण गोपालज्यूलाई एउटा गीत गाउन लाउनुभयो, अरुणा लामालाई दार्जिलिङबाट लिएर आएर नाटकको लागि गीत रेकर्ड गराउन हाम्रा युवा साथीहरू गएर लिएर आएर दिव्य खालिङले रेकर्ड गराउनु भएको थियो।
हजुर हजुर हजुर। त्यो एकदम अब भनौँ न, आफू पनि यही रङ्गमञ्च, गीत सङ्गीत नाटकसँग सम्बन्धित भएको हुनाले गर्दा अब दाईको बुवा हजुर त्यो एकदमै मार्गदर्शक गीतकार भन्ने हुन्छ।
इतिहास अब त्यो
उहाँ सामान्य गीतकार मात्र नभएर एउटा युगलाई प्रतिनिधित्व गर्ने गीतकार हुन्छ। उहाँकै गीतहरूबाट हामीले धेरै कुराहरूबाट लेख्न सक्यौँ। अब उहाँको कार्यक्रम, उहाँले सञ्चालन गर्नुभएको कार्यक्रमहरू हेर्दाखेरि पनि हामीलाई अब एउटा कार्यक्रमलाई प्रभावकारी बनाउनको लागि एउटा रणभूमिमा सारथीले जुन भूमिका खेल्छ त्यही भूमिका उहाँले खेलेर देखाइदिनु भएको एउटा रेडियो कार्यक्रममा पनि।
हजुर,
र उहाँको गीत लेखाइ त अहिलेसम्म पनि चलिरहेको निरन्तर।
हजुर,
र के भने उहाँ कलाकारको कलाकारिता चाहिँ सदाबहार हुँदो रहेछ।
त्यो कहिले पनि रोकिँदैन।
एभरग्रिन त्यो चाहिँ मैले पाएको।
जस्तो अब दाईको पनि त्यो गीतमा होइन, यो माटोलाई बिर्सी गए होइन, देउराली यहाँ रुन्छ, कति गहिरो अर्थ छ त्यसमा कि आजसम्म पनि होइन त्यो यथार्थ त्यही छ। आजसम्म पनि कति विदेशीका छन्, कति चेलीहरू बाहिर जान बाध्य छन् होइन, र कति पुरुषहरू पनि होइन बाध्यताले यो माटोलाई बिर्सिनु पर्ने अवस्था यहाँ सृजना भएको छ र देउराली त अझै रोइरहेको छ,
हजुर हजुर, त्यही अलिकति परिवेशमा त परिवर्तन भएको छ, तर प्रवृत्ति अझ पनि त्यस्तै नै छ।
त्यही नै छ। र त्यसैले 2 वर्ष अगाडि मञ्चन हुँदा पनि होइन हाम्रो जीवन
जीवन बरालले निर्देशन गर्नुभएको।
बराल होइन त को निर्देशनमा होइन 2 वर्ष अगाडि पुनः मञ्चन हुँदा पनि त्यो पनि हेर्न पुगेको थिएँ म।
हजुर हजुर,
त्यो मोह अझ पनि छ नाटकको। त्यसैले श्रद्धा लाग्छ यस्ता मतलब कुराहरूलाई सम्झिँदा र यहाँहरूलाई भेट्दाखेरि। उत्तिकै मार्मिक छ, उत्तिकै समाजमा त्यो अहिले पनि त्यही प्रथा छ, त्यही चलन छ होइन। कहाँ पुग्यौँ त हामी? खोइ मलाई त थाहा छैन, दाइलाई थाहा छ?
त्यही त अझ त्यो दलितहरूप्रतिको व्यवहार त अझै पनि त्यस्तै रहेछ भन्ने कुरा त हामीले हालसालकै घटनाहरूबाट देखिराखेका छौँ।
देखि हजुर
यो कुरा चाहिँ मैले त्यो गाइनेको गीत प्रस्तुत गरेर देखाउन खोजेको थिएँ। त्यो
हो पक्कै पनि। र अझ पनि त्यो गीत बज्दाखेरि
दलितहरूको पीडा, अब जातिभेद, वर्गभेद र जुन एउटा शोषण उत्पीडनको जुन प्रवृत्ति चाहिँ अझ पनि छ। खालि पात्रहरू मात्रै परिवर्तन भएका हुन्, प्रवृत्ति त्यही नै।
परिवर्तन, तर समाज धेरै हदसम्म उस्तै छ, व्यथा उस्तै छ।
हजुर, उस्तै छ, उस्तै छ। हजुर,